मैले दुई तिनवटा चिज विषय राख्छु यस सन्दर्भमा। पहिलो चिज त ताप्लेजुङ सरोकार केन्द्रले ताप्लेजुङको पर्यटन विकासको सन्दर्भमा जे खालको कार्यक्रम राख्यो यो एकदमै राम्रो कार्यक्रम राखेको छ, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। यससँगै ताप्लेजुङ सरोकार केन्द्रले सबै पक्षलाई प्रतिनिधित्व गराएर समेट्न खोज्यो, त्यो अझै उत्तम थियो। त्यसको निम्ति म अझै साधुवाद दिन चाहन्छु। तर अर्को खेद पनि व्यक्त गर्न चाहन्छु। म सरोकार केन्द्रको पूर्व अध्यक्ष सल्लाहकारको तर्फबाट आफ्नो कुरा मात्र राख्ने होइन, अरूको कुरा पनि सुन्नुपर्छ पर्थ्यो। राममादेनजीहरूले जुन रवैया देखाउनु भयो त्यो ताप्लेजुङ सरोकारप्रतिको दुर्व्यवहार त्यो गर्नु हुँदैन थियो। मलाई दुःख लागेको छ। अर्को पाथीभराको संरक्षणको सन्दर्भमा, पाथीभराको नामको सन्दर्भमा मेरो कुनै विमति छैन। थुप्रै तर्कहरू छन्। पाथीभरा छ, मुकुलुङ्बा भन्नेहरू छन्, सेमुक्ति मुक्ति कोकमा भन्नेहरू छन् लिम्बू समुदायभित्रै, अरू अरू पनि छन्। गुरुङहरूले आफ्नै भाषामा पुकार्छन्। त्यसमा इतिहासविदहरूले तथ्यका आधारले आफ्नो नामाकरण गर्न सक्छन् भन्ने विषयमा मेरो कुनै विमति छैन व्यक्तिगत हिसाबले। तर पाथीभराको संरक्षणको हिसाब गर्ने भने, पाथीभराको पहिचानको विषयको उठान गर्ने भने हामीले त दशकौँ 30-40 वर्ष अगाडि जब हामी सचेत भयौँ त्यहाँदेखि सुरु गरेका छौँ। उहाँहरूले 6 वर्ष अगाडिदेखि गरे जस्तो मात्र होइन। त्यसो भएको कारणले यसलाई तथ्यपरक ढङ्गले वास्तवमा पाथीभराको सही पहिचान के हो, पाथीभराको सांस्कृतिक रक्षा के हो, त्यो विषय महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। मैले केही वर्ष अगाडिदेखि आफ्नो विचारहरू राखेको छु कि पाथीभरालाई पाथीभराकै रूपमा छोडिनुपर्छ। त्यहाँ थुप्रै खालका सांस्कृतिक अतिक्रमणहरू भएका छन्। त्यस विषयमा चाहिँ पाथीभराको रक्षार्थ आन्दोलन गर्ने साथीहरूले बोल्नुपर्छ कि पर्दैन, त्यतातिर पनि बोल्नुपर्छ होला भन्ने मलाई लाग्छ। यदि सही बाटो पक्रेको हो भने, सही बाटो हिँडेको हो भने पाथीभरामाथि जुन सांस्कृतिक अतिक्रमण भएको छ विविध ढङ्गले, त्यसको रक्षा गर्न जरुरी छ, अनि मात्र पाथीभरा बाँच्छ। यो एउटा विषय मैले सारमा राख्न खोजेँ। अर्को विषय यसको इतिहास बारेमा, के बारेमा आदि इत्यादि बारेमा छलफल राज्यसँग गर्ने विषय हो। जबरजस्त आफ्नो कुरा मात्र हुनुपर्छ भन्ने मान्यता त्यो ठिक होइन भन्ने मलाई लाग्छ। पहिचान, धर्म पाथीभराको सन्दर्भमा सबैको हो भन्ने हाम्रा बाबु बाजे हामीले सुन्दा जान्दा अध्ययन गर्दाखेरि प्राप्त गरेको तथ्यले त्यही बताउँछ। कसैको पनि एकलौटी हो भन्ने देखिँदैन। त्यो प्राकृतिक रूपमा पूजा गरिराखेको छ। सबैले आफ्नो ढङ्गले पूजा गर्छ। बौद्ध मार्गीले बौद्ध मार्गीको ढङ्गले पूजा गर्छ, लिम्बूहरूले लिम्बूको ढङ्गबाट गर्छ, काटमार गर्छन् आदि इत्यादि गर्छन्, होइन? हिन्दूहरूले हिन्दू आफ्नै ढङ्गले गर्छ। त्यसकारण मैले के भन्छु भने ती परम्परागत रूपमा मान्दै आएको, चलिआएको विषयलाई रक्षा गर्दै पाथीभरा, त्यसले मात्र पाथीभराको पहिचान को रक्षा हुन सक्छ। अब केबल कारको सन्दर्भमा जहाँ छ, हामी ताप्लेजुङवासीहरू केबल कारको पक्षमा छौँ, विकासको पक्षमा छौँ।
अलिक छोट्याउनको लागि
केबल कार बनाउने व्यापारीले नै हो, राज्यले नबनाउँदो रहेछ। स्थानीयवासीले बनाउँदाखेरि सबैभन्दा उत्तम छ, ताप्लेजुङवासीहरूको माग पनि छ। तर एउटा दृष्टान्त हामीले बिर्सनु हुँदैन। म सम्झना गर्छु, आजभन्दा 38-39 वर्ष अगाडि वालुङ दोर्जेले सुरुवात गरेका थिए केबल कारको प्रयास पाथीभरा। उहाँले सक्नु भएन। त्यसपछिबाट यो पाथीभरा देवी दर्शन केबल कारको स्थापना ध्रुवनारायण श्रेष्ठले गर्नुभयो। उहाँले पनि एक्लै सक्नु भएन। घुम्दै घुम्दै आज थुप्रै परिक्रमा गर्दै उद्योग वाणिज्य सङ्घको अध्यक्ष चन्द्र ढकालजीकोमा आइपुगेको छ। हामी ताप्लेजुङ।
आशा के हो भने केवलकार बन्यो भने ताप्लेजुङको आर्थिक गतिविधिमा चलायमान भएर ताप्लेजुङको समृद्धि हुनेछ। अघि सरू बहिनीले एउटा विषय उठाउनु भएको छ, नगरपालिका मेयर हुनुहुन्छ यहाँ, उहाँले आफ्नो विचार राख्नु होला। तर मेरो तर्क चाहिँ के छ भने पर्यावरणको हिसाबले क्षति भयो, रुख कटान भयो भन्ने छ, त्यो आफ्नो ठाउँमा होला, न सरकारको नर्म्स के छ मलाई थाहा छैन। तर हाम्रो सबैभन्दा ठुलो चिन्ताको विषय, मैले सुरुदेखि उठाउँदै आएको विषय के छ भने पाथीभराको ठुलो भेदीमा अवैध ढङ्गले जुन बस्ती बसेको छ, 30-40 घर कति छ अवैध ढङ्गले बसेको छ, त्यो सरकारी जग्गा हो, त्यो व्यक्तिगत जग्गा होइन। त्यो हडपेर अधिकरण गरेर के अरे जबरजस्त बसेका छन् र त्यहाँनिर लाखौँ मान्छेहरू बसोबास गर्दाखेरि तिनीहरूको निम्ति दाउरा युज गर्दाखेरि कति जङ्गल सखाप भएको छ, त्यतातिर हामीले याद दिनुपर्छ पर्दैन, त्यतातिर हाम्रो याद पुग्छ कि पुग्दैन। त्यसकारण तर्कको निम्ति तर्क जबरजस्त मात्र गरेर हुँदैन। सबैले ताप्लेजुङको समृद्धिको निम्ति, ताप्लेजुङको विकासको निम्ति, ताप्लेजुङ जनताको भावना र इच्छाको प्रतिनिधित्व गर्नको निम्ति सबैले सहमतिमा आउन जरुरी छ। मेरो गोरुको 12 टक्का भनेर पहिचानवादीको नाममा, पहिचानको नाममा, मुकुलुम रक्षाको नाममा जबरजस्त गर्न उचित मलाई लाग्दैन। मुकुलुमको रक्षा हामी पनि गर्ने हो, सेमुक्ति मुक्ति पोक्पाको रक्षा हामीले पनि गर्ने हो, पाथीभराको रक्षा हामीले पनि गर्ने हो। त्यसकारण पाथीभराको केवलकार बन्नुपर्छ भन्ने ताप्लेजुङवासीको भनाइ छ, मेरो पनि त्यसैमा जोड छ। धन्यवाद।